विगत केही हप्तादेखि म काममा एकदमै बिजी छु। जब म काममा बिजी हुन्छु म के गर्छु भन्दाखेरि म चाहिँ एकदमै धेरै कफी पिउँछु। त्यो एकदमै नराम्रो बानी हो, बट I can't stop, किनभने मलाई चाहिँ काम गर्न थालेपछि फोकस चाहिन्छ अनि त्यसपछि केही न केही खाइरहनुपर्छ। I am addicted to coffee, that is very bad, but I am still consuming a lot of coffee. अनि त्यसपछि चाहिँ काम गर्दै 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 गयो, अनि त्यो फेरि 2 र 3 बजेको वरिपरि आएपछि चाहिँ स्लिपी हुने, इनर्जी क्र्यास भएको जस्तो फिल हुने, एकदमै गाह्रो हुने, त्यसपछि केही कामै गर्न नसक्ने। अनि त्यसपछि मैले biologically what I'm doing wrong भनेर चाहिँ खोजेँ। त्यसपछि एउटा कुरा के पत्ता लगाएँ भन्दाखेरि जुन कफी मैले खाएको थिएँ त्यो कफीले चाहिँ असर गरेको रहेछ मलाई, किनभने कफीको केमिकल केफिन र एडिनोसिन चाहिँ सिमिलर मलिक्युल हो। अनि त्यो केफिनले चाहिँ एडिनोसिनको रिसेप्टर भएको ठाउँमा गएर बसेर चाहिँ त्यसलाई चाहिँ एफेक्ट गर्दो रहेछ। अनि एडिनोसिन चाहिँ हामी दिनभरि चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ रातिसम्म चाहिँ एडिनोसिन जम्मा हुन्छ र स्लिप हामी सुतेपछि चाहिँ त्यो एडिनोसिन क्लियर हुन्छ दिमागमा। तर कफीको केफिन त्यो ठाउँमा गएर बसिसकेपछि त्यसले एडिनोसिनलाई क्लियर चाहिँ गर्दैन, तर के गर्छ भन्दाखेरि त्यसले चाहिँ ट्राफिक जाम बनाइदिन्छ होइन, एकछिन चाहिँ एडिनोसिन आउनु पाउँदैन अनि हामी स्लिपी फिल हुँदैन। अनि जब कफीको इफेक्ट जान्छ 5 देखि 7 घन्टामा, अनि त्यसपछि त्यो भएभरको जम्मा भएको सबै एडिनोसिन एक ठाउँमा आउँछ र हामी चाहिँ एकैचोटि चाहिँ स्लिपी फिल हुन्छ, इनर्जी क्र्यास हुन्छ। त्यो भएर मैले जुन खाएको कफी थिएँ त्यसले मलाई चाहिँ इनर्जी क्र्यास गराएको थियो। मैले त्यसपछि एउटा कुरा के गरेँ भन्दाखेरि यो हप्ता मैले सुरुमा कफी खाइनँ, दिनमा 1 कप कफी। कफी खानुभन्दा अगाडि केही प्रोटिन खाएँ, जस्तै अन्डा। अलिकति प्रोटिन खाएर कफी खान अलिकति ढिलो गरेपछि I feel little energetic, I feel more energetic than last week. I have same amount of work, same thing, the only the difference is coffee र बिहान अलिकति प्रोटिन। त्यसले मलाई अलिकति मोर इनर्जेटिक बनायो। त्यसैले तपाईँलाई पनि 2 देखि 3 बजे झ्याम्म निन्द्रा लाग्छ भने please try it, it may work for you. Coffee खानुहुन्न भन्ने त छुट्टै कुरा भयो, यदि कफी खानुहुन्छ र एकदमै धेरै खानुहुन्छ भने this might be helpful for you.